नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, सुनसरी इनरुवाकी ममता मरिक मात्रै 13 वर्षकी भइन्। यो किशोर अवस्था उनका लागि पढ्ने लेख्ने समय हो, तर 13 वर्षकै उमेरमा उनको फरक भूमिका देखिएको छ। एक वर्ष अघि सिराको गोल बजार घर भएका प्रकाश मरिकसँग विवाह गरेकी ममताले 13 वर्षकै उमेरमा छोरी जन्माएपछि उनको जीवनमा अर्को आपत आइलागेको छ। कारण छोरी जन्मिएपछि उनका श्रीमानले उनलाई अस्पतालमा लिन आएनन्, बरु छोरी जन्मिएपछि उनका पीडाका दिनहरू एकपछि अर्को गर्दै थपिएको छ। श्रीमानले ज्यान मार्नेसम्मको धम्की दिएका छन्। र आजको पावर न्युज तराई क्षेत्रमा हुने छोराछोरी बीचको विभेदको एक दृश्यबारे केन्द्रित छ।
13 वर्षीय आमा जसलाई छोरी पाएको निहुँमा घरबाटै निकालियो। अस्पतालको शैयामा छोरी पाएर उपचाररत उनी हुन् सुनसरी इनरुवाकी 13 वर्षीय ममता मरिक। एक वर्ष अघि मात्रै घर परिवारबाट बाल विवाह गराइएकी ममता यति बेला अस्पतालको शैयामा छिन्। छोरी जन्माएको निहुमा परिवारले समेत घर निकाला गरिदिएपछि उनीसँगै उनको नाबालक सन्तानको बिचल्ली भएको छ। सुनसरीको इनरुवा अस्पतालको बेडमा गएको 4 दिन यता एक बालिका भर्ना छिन्। उनको उमेर मात्रै 13 वर्षको छ। ससाना हातखुट्टा भएको बच्चा कुपोषित छ। बच्चालाई काखमा लिने अरू कोही होइन, त्यही नाबालक बच्चाकी 13 वर्षीय आमा ममता मरिक हुन्। ममतालाई मातृत्व के हो त्यो त परको कुरा, आफ्नो स्याहार कसरी गर्ने समेत ख्याल छैन। स्तनपान गराउनै जान्दिनन्। बच्चा कसरी समात्ने र स्याहार सुसार गर्ने भन्नेमा उनी पूर्णत अनभिज्ञ देखिन्छन्। उपचारमा संलग्न स्वास्थ्यकर्मीको भनाइमा आमाको उमेर परिपक्व नभएकाले बच्चालाई खुवाउने दुध समेत पर्याप्त छैन। पौष्टिक आहार र उचित हेरचाहको अभावमा बच्चा कुपोषित छ। आमाको स्वास्थ्यमा समेत समस्या देखिएको छ।
उहाँ चाहिँ एकदमै क्रिटिकल कन्डिसनमा आउनुभएको थियो। उहाँको शरीरमा ब्लड एकदमै पुरै लो लो नै थियो हेमोग्लोबिन उहाँको होइन, ब्लिडिङ पनि भइरहेको थियो। अनि बच्चा जन्मिने बेलामा पनि धेरै ब्लड गएको थियो उहाँको। अनि उहाँको बच्चा पनि एकदमै सिरियस क्रिटिकल कन्डिसनमा थियो। अब 5 किलो हुनुपर्ने 2 किलोको वेट छ बच्चाको। दबाई ल्याउने पनि कोही मान्छे थिएन। लास्टमा हामीहरूले, हाम्रो हाकिमले र हामीले पैसा उठाएर दबाईहरू पनि ल्यायौँ। त्यति बेला ओसिएमसीको केस बनाएर उहाँलाई म्यानेज गऱ्यौँ। अब आर्टिफिसियल ब्लडै दिनु पऱ्यो, किनभने यिनीहरूमा ब्लड ट्रान्सफ्युजनको सुविधा छैन। मेन कुरा चाहिँ के हो भने केयर चाहिन्छ। यहाँदेखि ठिक भएर गइसकेपछि पनि केयर चाहिन्छ। अब खानै पाएन, उहाँलाई दुधै आउँदैन। अब त्यो दुध नआउने कारण एउटा चाहिँ के हो भने उहाँले आफै खानालाई चाहिँ पोषणहरू पाउनु भएको छैन।
एक वर्ष अघि सिराहाको गोल बजार घर भएका प्रकाश मरिकसँग विवाह गरेकी ममता छोरी जन्माएपछि परिवार लिन आएका छैनन्। छोरी जन्माएको भन्दै श्रीमान र परिवारका सदस्यले ज्यान मार्ने धम्की दिएको बताउने पीडित बालिकाले आफूलाई खान लाउन नदिई घरबाट थप पारिवारिक तिरस्कारमा पारेको बताउँछिन्। उनलाई श्रीमान सहित परिवारका सदस्य मिलेर घरबाट लखेटिएको बताइन्।
बेटी जन्मले कह के?
की जा की कजा
एकरा नाक बंद देख।
अँ।
बेटी त मारि देलको मारि कऽ आ ओकर मायो के मारि
ए बेटी जन्मले त मारि देबे कहल के? बेटियो के माइयो कोई?
दुनूटा।
बुढोको नाम बोल न।
तोरा घरवाला के नाम?
प्रकाश।
प्रकाश मरिक।
कतै छै घर?
घर कते से? गोल बजार।
सिरा।
सिराहा पड़ै छै।
घर परिवारबाट अपहेलित र हिंसाको शिकार बनेकी ममता माइतीको शरणमा पुगे पनि दयनीय अवस्थाका बाबुआमासँग केही गर्ने सामर्थ्य छैन। बाबु ढोगाई मरिक बनीबुतो गरी खाने परिवार भएकाले आमा र बच्चाको हेरचाह र खानपिन तथा उपचार गराउन सक्ने अवस्था नै नरहेको बताउँछन्।
हमर भिनाजू हमर बहिन एकरा बियाह कतऽ करायल गेल सर? गोल बाजार सिरहा। सिरहासँ अगाडि एकटा मुसहरनिया सर पड़ै जेना अपना इनरवा उतरि कऽ जाइ छी कतहु बलहा तहिना।
तऽ एकरा करा देलकै सर। करेला बादमे एकरा पेटमे बच्चा रहलै, बच्चा जन्मा देलकै सर, एकरा घरसँ भगा देलकै सर। एतने कुरा छै सर, आओर कुछो नहि सर, कतहु नहि छै।
रगतको अभाव, मुटुको समस्या जस्तो अवस्थाबाट गुज्रिएकी आमालाई मात्र होइन, कुपोषित रहेको बच्चा दुवै बाँच्छन् बाँच्दैनन् अन्यौलका बीच उनीहरूलाई अस्पतालका स्वास्थ्यकर्मीहरूले भर्ना गरेका थिए। अस्पतालले आमा र बच्चा दुवैको स्वास्थ्यमा सामान्य सुधार देखिएको बताए पनि डिस्चार्ज पश्चातको अवस्था यकिन गर्न नसकिने बताएको छ। अस्पतालले भर्ना भएदेखिको अवस्थाबाटै 13 वर्षीय आमा र उनको सानो नानीको उपचार निशुल्क गर्दै आएको जनाएको छ। बाल विवाहकै कारण सङ्कटमा परेको ममता मरिकको जीवन उनको श्रीमान र परिवारका सदस्यले घर निकाला गरिदिएपछिको त्यो चोट सम्हाली सक्नु छैन। आफ्नो र आफ्नो सन्तानको भविष्य के होला भन्ने चिन्तामा डुबेकी 13 वर्षीय बालिका आमा ममताले आफूलाई श्रीमान र परिवारको साथ दिलाइदिन सरोकारवाला समक्ष गुहार गरेकी छिन्। बाल विवाह कानुनद्वारा वर्जित छ। यद्यपि हाम्रो समाजभित्र कतिपय यस्ता समुदाय छन् जहाँ आफ्ना छोराछोरीको सानै उमेरमै विवाह गरिन्छ। अति विपन्न, त्यसमा पनि दलित समुदायभित्र बाल विवाह अझै कायम छ। घाँस, बाँस र कपासका लागि दैनिकी कष्टकर भएकाको हकमा त छोरीलाई सकेसम्म सानै उमेरमै विवाह गरी पठाइदिने परिपाटी अझै रोकिन सकेको छैन।
4 दिन यता ममता मरिक सुनसरीको इनरुवा अस्पतालको बेडमा भर्ना भएकी छिन्, तर कमजोर आर्थिक अवस्था भएको कारण उनले न राम्रो स्याहार पाएकी छिन् न त पोषणयुक्त खानेकुरा नै। स्थानीय प्रशासनले उनीबारे के भन्छ, हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी 13 वर्षीय आमा ममता मरिकबारे केन्द्रित छौँ, जसलाई छोरी पाएको निहुँमा घरबाट निकालिएको छ र यस्तो हरकत गर्ने सिराहा गोलबजार घर भएका प्रकाश मरिकलाई तत्काल कानुनी कटघरामा उभ्याइयोस् भन्छौँ हामी। अब यही सन्दर्भ।
बालविवाह कानुनद्वारा वर्जित छ। यद्यपि हाम्रो समाजभित्र कतिपय यस्ता समुदाय छन् जहाँ छोराछोरीको सानै उमेरमै विवाह गरिन्छ। अति विपन्न, त्यसमा पनि दलित समुदायभित्र बालविवाह अझै कायमै छ। घाँस, बाँस र कपासका लागि दैनिकी कष्टकर भएकाको हकमा त छोरीलाई सकेसम्म सानै उमेरमै पराईलाई सुम्पिने परिपाटी अझै रोकिन सकेको छैन। पछिल्लो यो दर्दनाक घटनाको श्रृङ्खला हो। सामाजिक कुप्रथाले गाँजेको नेपाली समाजमा आजको समयमा पनि छोरा र छोरी बीचको विभेदले यो चरम नियति दोहोऱ्याइरहेको नमिठो सत्य छ। यो एउटै घटना काफी छ समाजको कुचरित्र देखाउन। एक बालविवाह, अर्को छोरा र छोरी बीचको विभेदको रूढिवादी सोच। अभिभावकको मन्जुरीले केटाकेटीको उमेर 18 वर्ष पुरा हुनुपर्ने र प्रेम विवाहको लागि केटाकेटी दुवैको उमेर 20 वर्ष पुगेको हुनुपर्ने नेपालको कानुनी व्यवस्था रहेको छ। विवाह गर्दा गराउँदा ढाँटेर, झुक्क्याएर, गफलतमा पारेर र केटाकेटीको इच्छा विपरीत एवं सहमति विपरीत विवाह गर्न गराउन समेत हुँदैन। कसैले कानुनले तोकेको उमेर पुरा नभएको अवस्थामा वा झुक्क्याएर वा केटाकेटीको इच्छा विपरीत जात, धर्म, परम्परा आदिका नाउँमा विवाह गरे गराएका खण्डमा विवाह बदर हुने र त्यसरी विवाह गर्ने गराउनेलाई उमेरको अवस्था हेरी 6 महिनादेखि 3 वर्षसम्म कैद र जरिवाना हुने व्यवस्था रहेको छ। त्यसैगरी बालबालिका सम्बन्धी ऐनले 16 वर्ष उमेर नपुगेकालाई बालबालिका मानेको छ। कसैले विवाहको नाममा वा अन्य कारणले 16 वर्षभन्दा कम उमेरकी बालिकालाई निजको मन्जुरी लिई वा नलिई करणी गरेमा जबरजस्ती करणीको गम्भीर अपराध हुने व्यवस्था रहेको छ। तर कलिलो उमेरमै वर्जित कानुन र रूढिवादी सोचले गर्दा समाजमा यस्तै ममताहरू बालिका आमा बन्न विवश छन्। यो निर्मम सत्य हो। तर भइरहेको त्यही जो देख्न सुन्न त के भन्न पनि लाज लाग्छ हामीलाई, तर त्यही घटनाको श्रृङ्खला हामी बोलिरहेका छौँ। बालविवाह कानुनी रूपमा नै अपराध हो। कानुनले नै निषेध गरेको कुरा गर्ने गराउने अधिकार कोही कसैलाई हुँदैन। प्रहरी प्रशासन एवं समाजको अगाडि निकै खुलेआम बालविवाह भइरहेका छन्, तर त्यस प्रकारका गैर कानुनी कार्यलाई रोक्न र बालविवाह गराउने अभिभावकलाई समेत कानुनको दायरामा ल्याउन सकिएको अवस्था छैन। सानो उमेरका बालिकाहरू स्वास्थ्य र मानसिक रूपमा समेत गर्भवती बन्न सक्ने अवस्थाका हुँदैनन्। सानै उमेरमा बालिका गर्भवती भएका खण्डमा आफू स्वस्थ रहन र बच्चा समेत स्वस्थ रूपमा जन्माउन नसक्ने भई गर्भवती आमा तथा बच्चाको समेत अकालमा नै मृत्यु हुन सक्छ। परम्परा, धर्म, संस्कृति आदिका नाउँमा सानै उमेरमा विवाह गर्दा गराउँदा आफ्नै बालिकाको अकालमा नै मृत्यु हुन सक्ने र सम्मानपूर्वक बाँच्न पाउने हकबाट नै वञ्चित हुनुपर्ने यथार्थता छ। बाल विवाहकै कारण घरेलु हिंसा बढी हुने गरेको र हिंसा सहन नसकी महिलाले आत्महत्या समेत गर्ने गरेको देखिन्छ। ममताको बाल विवाहले आखिरी समस्या निम्ताई छाड्यो, जुन पछि समस्याका चाङ लागे। बाल विवाह र छोरी पाएको भन्दै घरबाट निकालिएकी पीडित बालिका आमाको समस्यालाई समाधान गर्न सक्ने उपाय छैन। छोरा नै वंशको नायक हो भन्ने पुरुषवादी चिन्तन भएको नेपाली समाजमा आजसम्म यो प्रथा र मानसिकता मेटिएको छैन।
इमर्जेन्सीमा आएको थियौँ। आउँदाखेरि चाहिँ आमा र बच्चा दुवैको अवस्था एकदम क्रिटिकल थियो अनि बच्चा पनि एकदमै फोहोरी अवस्थामा र स्वास्थ्य पनि एकदमै कमजोर नाजुक अवस्थामा थियो। बच्चालाई हामीलाई चाहिँ जोगाउन पनि सकिन्छ सकिँदैन भन्ने लागिरहेको थियो, तर हामीले यहाँ उपचार ट्रिटमेन्ट गर्दै गएपछि बच्चामा चाहिँ क्रमिक रूपमा सुधार हुँदै आयो र यो केस चाहिँ बुझ्दै जाँदाखेरि आमा चाहिँ किशोरी अवस्थामा बिहा गरेको, बालविवाह भएको रहेछ। यहाँ राखेर उपचार गरिरहेको छौँ र औषधि उपचार र उनलाई चाहिँ खानपिनको व्यवस्थाहरू यहीँबाट निःशुल्क रूपमा भइरहेको छ, लाउने लुगादेखि लिएर। र अब यसलाई चाहिँ हामीले कानुनी रूपमा पनि अब कानुनी कोसिस अगाडि बढाउनु पर्छ भनेर चाहिँ पहल प्रक्रिया भर्खरै सुरु भएको छ। र यहाँ कस्तो भने एक त बालविवाह भयो होइन, 13 वर्षकै उमेरमा बिहा भएको। दोस्रो भनेको चाहिँ उनको श्रीमानले चाहिँ छोरी बच्चा जन्मिसकेपछि चाहिँ उनलाई चाहिँ घरबाट चाहिँ छोरी भयो भनेर तिरस्कार गरेको र घरबाट चाहिँ उनलाई खेदाउँदाखेरि उनलाई माइतीको सपोर्टले माइतमा ल्याएर राखिरहेको अवस्था छ, घर निकाला गरेको अवस्था छ।
यो चाहिँ नि अब जस्ट 13 इयर्स भनेको एकदम कलिलो उमेरको बच्चा हो, यस्तो गर्भवती हो, यस्तोमा चाहिँ धेरै समस्या हुनसक्छ होइन, जस्तो ब्लड प्रेसर हाईदेखि लिएर उसको व्यथागमन पनि लामो हुनसक्छ। तर ऊ हार्ट फेलियरमा आएको भनेपछि उसको स्योर एउटा मुटुको रोग छ कि, त्यसको लागि हामीले अब फर्दर चेकअपको लागि चाहिँ नि पठाउनुपर्छ गङ्गालाल अस्पतालमा।
14 वर्षमा बिहा गरेर दिएको, उसको फुपूले 80,000 रुपियाँ पैसा लिएर बिहा गरेर दिएको अरे। उसको घरमा सौता छ अरे, दुईवटा छोरा, एउटा छोरा र छोरी उसको छँदैछ अरे पहिला नै। अनि एक त उमेर नपुगिकन बिहा गरिदिए। अनि त्यस पछाडि पनि अब यस्तो बच्चामै अब त्यस्तो बच्चा जन्मिएको छ उसको, अहिले नानीलाई अब कुपोषण, छोरी छ उसको काखमा, कुपोषण भएकोले गर्दाखेरि उसलाई चाहिँ दुध आइराखेको छैन।
हाम्रो समाजमा विशेष गरी दलित र मधेसी र गरिब समुदायमा बाल विवाह कायम छ, तर छोराछोरीको विभेद भने घरानीय खानदानी र शिक्षित परिवारमै पनि देखिन्छ। समाजको यो निकृष्ट सोच जसले छोरा र छोरीको विभेद गरी लैङ्गिक हिंसालाई प्रश्रय दिइरहेको छ, जसको अन्त्य अहिलेसम्म पनि हुन सकेको छैन। बाल विवाह, लैङ्गिक विभेद, बाल हिंसा र महिला हिंसा, यो सबैलाई हाम्रो समाजले सहर्ष स्वीकार गरेको छ। यसबारे सकभर कानुनी उपचारका लागि उजुरी नै नगर्ने र कसैले कुनै कारणले उजुरी गरेकै खण्डमा पनि यो सामाजिक रीतिरिवाज, धार्मिक एवं सांस्कृतिक प्रचलन हो भन्दै प्रहरी प्रशासनले समेत मिलापत्र गराइदिने गरेको उदाहरण छन्। यस्ता प्रवृत्ति विरुद्ध कडा कारबाही जरुरी छ र सामाजिक कुप्रथाको अन्त्य हुन आवश्यक छ।
तराई क्षेत्रमा हुने छोरा र छोरी बीचको विभेदको एक स्पष्ट दृश्य हो यो, जसलाई अन्त्य गर्नका लागि प्रकाश मरिक जस्ता व्यक्तिहरूलाई कानुनी कटघरामा उभ्याएर कारवाही गर्न जरुरी छ। रिपोर्टिङका लागि इनरुवा स्थित टिभी जर्नलिस्ट अमर काफ्लेलाई धन्यवाद र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।